एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेसँगै नेपाली राजनीतिमा एउटा तरंग मात्र सिर्जना भएको छैन, बरु एमाले भित्रको शक्ति संघर्ष र भविष्यको राजनीतिक दिशाबारे गम्भीर बहस समेत सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सम्भावित प्रतिद्वन्दीलाई राजनीतिक मैदानबाट सम्मानजनक रूपमा पाखा लगाउन एक रणनीतिक र चतुर कदम चालेका छन्। यसले भण्डारीको एमालेको नेतृत्वमा पुग्ने महत्वाकांक्षामा तत्कालका लागि पूर्ण विराम लगाइदिएको छ, तर उनको राजनीतिक यात्रामा भने एउटा अनिश्चित र कौतूहलपूर्ण अध्यायको सुरुवात गरेको छ। एमाले आफ्नो निर्णयलाई सैद्धान्तिक र संवैधानिक आवरण दिएको छ। पूर्व राष्ट्रपति राष्ट्रको अभिभावक, राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक र सेनाको परमाधिपति जस्तो गरिमामय पदमा आसीन भइसकेको व्यक्ति पुनः दलीय राजनीतिको साँघुरो घेरामा आउनु अनुपयुक्त हुने तर्क अघि सारेर एमाले आफूलाई प्रणाली र पद्धतिको पक्षपाती देखाउन खोजेको छ। तर यो निर्णयको अन्तर्यमा अध्यक्ष ओलीको राजनीतिक शक्ति व्यवस्थापनको स्पष्ट छाप देखिन्छ। एकातिर आफूलाई आगामी महाधिवेशनमा अध्यक्ष बन्न बाधक देखिएका 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमा हटाउने प्रस्ताव अघि बढाउने, अर्कोतिर पार्टीमा आफ्नो समानान्तर हैसियत राख्न सक्ने भण्डारीको पुनरागमनको बाटो बन्द गरिदिने कदमले ओली एमालेमा आफ्नो एकल र निर्विकल्प नेतृत्व स्थापित गर्न चाहन्छन् भन्ने प्रश्न देखिएको छ। एमालेको केन्द्रीय समितिको बैठकपछि उपप्रधान तथा अर्थमन्त्री रहेका उपाध्यक्ष विष्णु पौडेलले एमाले विभाजन गर्न खोज्नेहरूको सपनामाथि तुषारापात भएको बताएका छन्। मुलुकको सर्वोच्च संस्था राष्ट्रपति जस्ता पदमा आसीन भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउनु उपयुक्त नहुने भनेर एमालेको केन्द्रीय कमिटिले एकमतले निर्णय गरे पनि विभाजन चाहनेहरूको सपना तुहिएको उनले बताए। पुष्पलाल स्मृति दिवसको अवसरमा एमाले बुधबार बुटवलको आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी उपाध्यक्ष समेत रहेका पौडेलले यस्तो बताएका हुन्। एमालेको निर्णय लगत्तै भण्डारीले भने निकटस्थहरूसँग गरेको परामर्शपछि उनी पछि नहट्ने मुडमा देखिएकी छन्। भण्डारीले आफूहरूसँग भनेको उद्धृत गर्दै एक निकट नेताले भनेका छन्, हामी लागेर बनाएको पार्टी हो, तर अध्यक्षले जुन शैली देखाउनु भयो त्यसले पार्टीलाई निराश बनाउने बाहेक केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्र नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्रै मान्ने भन्ने हुँदैन। यो पार्टीमा कोही एउटा मात्र नेता छैन। जनताको बहुदलीय जनवादको स्पिरिट कुनै व्यक्ति विशेषलाई मात्रै मान्ने भन्ने हुँदै होइन। मसँग ब्याकअप नै छैन भन्ने होइन। म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम सक्न दिनुस्, म केही दिनमै बोल्छु। उनले आफू एमालेको नेतृत्व गर्ने तयारीसहित अघि बढिसकेको र पछि नफर्किने भन्ने सन्देश यसअघि दिँदै आएकाले अब उनको आगामी कदम के हुन्छ भन्ने प्रश्न सुरु भएको छ। यस्तो अवस्थामा विद्याका अघि पहिलो विकल्प रहने विश्लेषण गरिएको छ। यसमा विद्रोह र पार्टी विभाजनको बाटो उनका लागि एउटा विकल्प छ। यो सबैभन्दा कठिन र जोखिमपूर्ण बाटो हो। भण्डारीले आफूमाथि अन्याय भएको भन्दै एमाले भित्र समानान्तर गतिविधि सञ्चालन गर्ने र अन्ततः पार्टी विभाजन गर्ने सम्मको कदम चाल्न सक्ने सम्भावना यथावत छ। उनको राष्ट्रिय छवि, पार्टीभित्रको लामो इतिहास, मदन भण्डारीको विरासत र ओलीको कार्यशैलीप्रति असन्तुष्ट पंक्तिलाई उनले गोलबन्द गर्न सक्ने सम्भावना पनि देखिन्छ। यस्तै हाल एमालेको पार्टी पंक्ति र संसदीय दलमा अध्यक्ष ओलीको पकड अत्यन्त बलियो छ। माधवकुमार नेपालले गरेको विद्रोहको हविगतले पनि नयाँ विभाजनका लागि ठूलो संख्यामा नेता कार्यकर्तालाई आकर्षित गर्न कठिन हुने देखाउँछ। यस्तै तत्काल कुनै ठोस कदम नचाल्ने तर पार्टीभित्रै रहेर वैचारिक र राजनैतिक संघर्ष जारी राख्ने बाटो पनि उनका लागि खुला छ। सदस्यता नवीकरण नभए पनि उनले आफ्ना पक्षीय नेताहरूबाट पार्टी राजनीतिमा भूमिका खेल्न सक्नेछन्। एमाले अब बाटो नै बन्द गरिसकेको अवस्थामा उनीसँग नयाँ राजनैतिक शक्ति निर्माणको विकल्प समेत देखिन्छ। एमालेबाट पूर्ण रूपमा अलग भएर उनले नयाँ पार्टी वा अभियानको सुरुवात गर्न सक्नेछन्। उनले केही समय अघि नै एमाले बाहिरका नेताहरूसँग भेटवार्ता गरिसकेकी छन्। विद्यासँग माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, काङ्ग्रेस नेता शेखर कोइराला सहित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँग समेत भेटवार्ता गरेकी छन्। यस्तो अवस्थामा उनले राष्ट्रियता, सुशासन र गणतन्त्रको सुदृढीकरण जस्ता मुद्दाहरूमा आधारित रहेर एउटा नयाँ वैकल्पिक शक्ति निर्माणको प्रयास गर्न सक्ने सम्भावना पनि देखिन्छ। राष्ट्रपति रहँदा बनाएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध र उनको छविलाई यसमा उपयोग गर्न सक्छिन्। यसले स्थापित दलहरूप्रति निराश जमातलाई आकर्षित गर्न सक्ने सम्भावना देखिने विश्लेषण गरिन्छ। तर नेपालमा नयाँ दल स्थापना गरेर त्यसलाई राष्ट्रिय शक्तिको रूपमा उभ्याउनु निकै चुनौतीपूर्ण छ। यसका लागि बलियो संगठनात्मक संरचना, आर्थिक स्रोत र स्पष्ट राजनीतिक कार्यक्रम आवश्यक पर्छ, जुन रातारात कठिन देखिन्छ। एमालेको निर्णयले विद्यादेवी भण्डारीलाई एउटा राजनीतिक दोबाटोमा उभ्याइदिएको छ। अध्यक्ष ओलीले यो चरणको शक्ति संघर्षमा आफूलाई स्पष्ट रूपमा विजयी साबित गरेका छन्। अब भण्डारीको आगामी कदमले उनको मात्र नभई एमाले र समग्र नेपाली राजनीतिको भविष्यमा समेत प्रभाव पार्नेछ।
उनले तत्काल पार्टी विभाजन जस्तो कठोर कदम चाल्ने सम्भावना कम देखिन्छ, तर चुप लागेर नबस्ने उनले बताइसकेकी छन्। सम्भवतः उनले केही समय पर्ख र हेरको नीति अपनाउँदै पार्टीभित्र र बाहिर आफ्नो शक्तिको आकलन गर्नेछिन्।